के तपाईँ युके जान चाहनुहुन्छ? यदि युके जान चाहनुहुन्छ भने तपाईँको रिक्वायरमेन्ट के मिट हुन्छ त? यदि रिक्वायरमेन्ट मिट हुन्छ भने कति पैसा लाग्छ जानको लागि, त्यसपछि के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा तपाईँलाई लिएर आइसकेको छु। म धनञ्जय शाह, धनञ्जय स्टडी बोर्डबाट तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु। यदि तपाईँ काठमाडौँबाट हुनुहुन्छ भने एकचोटि हाम्रो कन्सल्टेन्सीहरू भिजिट गर्न सक्नुहुन्छ, या काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने अनलाइन काउन्सिलिङहरू तपाईँहरूको लागि ओपन छ। सो तपाईँ यो सेप्टेम्बर इन्टेकमा युकेमा भएको देख्न चाहनुहुन्छ ब्याचलर डिग्रीको लागि या मास्टर डिग्रीको लागि। सो रिक्वायरमेन्टहरू भनेको 2.4 GPA for bachelor, gap तपाईँको जति पनि छ एक्सेप्टेड हुन्छ। मास्टर डिग्रीको लागि आइएलटिएस पिटी छैन, नो निड टु वरी। तपाईँको इन्टरभ्यू दिन चाहनुहुन्न, no need to worry. So without interview दिएर तपाईँ यदि युके जान चाहनुहुन्छ भने we have some limited universities जसको लागि विदाउट आइएलटिएस पिटी र विदाउट इन्टरभ्यू जानको लागि University of the West of the Scotland जसको ट्युसन फी 10,950 रहेको छ। अर्को भनेको युनिभर्सिटी अफ हडर्सफिल्ड छ। युनिभर्सिटी अफ हडर्सफिल्डमा जानको लागि जस्ट ओन्ली 3 इयरको ब्याचलर डिग्री छ, 4 इयरको ब्याचलर डिग्री छ, 50% छ भने तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर युनिभर्सिटी अफ वेस्ट इङ्ल्यान्ड जुन ब्रिस्टलमा छ, त्यसमा फ्यु मास्टर प्रोग्रामहरू छ जसमा तपाईँको चाहिँ कम्प्युटर साइन्सहरू, बायोमेडिकल साइन्सहरू, नर्सिङको प्रोग्रामहरू, त्यस्तै गरेर कम्प्युटर साइन्सहरू, मेकानिकल इन्जिनियरिङको कोर्सहरू, सिभिल इन्जिनियरिङको कोर्सहरू र एमबिए र प्रोजेक्ट म्यानेजमेन्टको कोर्सहरू जस्ता कोर्सहरूमा तपाईँ विदाउट इन्टरभ्यू जान चाहनुहुन्छ भने सिट लिमिटेड छ, तपाईँले आज सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा दिएको नम्बरमा तपाईँले वाट्सएप कल मेसेज गर्न सक्नुहुन्छ। Thank you very much.